नमस्ते अनि सबैजनालाई गुड मर्निङ। दिन अत्यन्तै सुन्दर छ, सफा छ। अनि यो बिहानीको झन्डै 9 जति बज्न लागिरहेको छ। हिँड्दै गर्दाखेरि हरेक अनुभवहरू लिन सकिन्छ। कहिले अप्ठ्यारो यात्राभित्र पनि सहज महसुस भइरहेको हुन्छ भने कहिले सहज यात्राभित्र पनि अप्ठ्यारो महसुस भइरहेका हुन्छ। आफ्ना आफ्नै अनुभवहरू
잠시 후 터널입니다.
प्राप्त गर्न सकिन्छ। प्रत्येक यात्राका अनेकन अनुभवहरू हुन्छ।
약 5km 톨게이트
यात्राका धेरै फरक फरक अनुभूतिहरू गर्न सकिन्छ। तर आज चाहिँ मैले यो खासै त्यस्तो अनुभूति भन्दा पनि यो ऱ्यान्डमली त्यत्तिकै बनाइदिएको भिडियो मात्रै हो।
잠시 후 톨게이트 6,800 원입니다.
यो चाहिँ खोसोक थोरो हाइवेमा हामी हिँडिराख्दाखेरि त्यत्तिकै अल्छी अल्छी लागेर मैले त्यत्तिकै भिडियो मात्रै बनाएको हो। यसको खासै त्यस्तो नयाँ अनुभव भन्ने त छैन, तर यात्रा हो। यात्राबाट केही न केही देख्न त देखिरहेकै हुन्छ, तर खासै त्यस्तो अनुभव र अनुभूति गर्ने खालको त केही छैन। तर हामी हाइवे यसरी हाइवे हिँडिराख्दाखेरि के चाहिँ हुँदो रहेछ भने
출구에 삽입해 주시기 바랍니다. 소액 카드를 터치해
उच्च गति जीवन क्षति भन्छ। साँच्चै यहाँको हाइवेमा जब छिरिसके पश्चात तीव्र गतिको स्पिड हुन्छ। अलिकति बाइचान्स थोरै मिस्टेक भयो भने जिन्दगी सकिन्छ। अनि भन्ने कुरा चाहिँ मलाई महसुस भयो। हुन त त्यतिको एक्सिडेन्ट हुने सम्भावना त छैन। बाइचान्स ब्रेक फेलहरू भएको खण्डमा चाहिँ सम्भव छैन।
잠시 터널입니다.
अब यसरी Speed हुन्छ होइन, यात्राहरू अब लास्टै नै जोखिम पनि हुन्छ अनि सहज पनि हुन्छ। किनकि हाइवेमा आफ्नो आफ्नै एउटा चाहिँ इच्छा भन्छ, यो इल्छा र इच्छा भन्छ होइन। इच्छामा हिँडिराख्नुपर्छ अनि इल्छाबाट जुन लेफ्ट साइडबाट चाहिँ ओभरट्याक गर्ने बाटो हुँदो रहेछ। अनि म्याक्सिमम् यो लेफ्ट साइड यो इल्छा चाहिँ यो लेफ्टको रोड चाहिँ
잠시 후 터널입니다. 다음 IC까지 14.7km 직진.
खाली नै हुन्छ, खाली नै हुन्छ। त्यहाँबाट चाहिँ एउटा साइड दिने लिने भन्ने हुँदो रहेछ। अनि समयको महत्त्व चाहिँ फेरि कसरी बुझिँदो रहेछ भने यो यता चाहिँ म्याक्सिमम् टनलहरू छ छिटोको लागि। भिडियो यस्तै छ, खासै बाटोको मात्रै भिडियो हो, बाटोकै मात्र भिडियो आइराखेको हुन्छ। हस्, धन्यवाद।